चाहिँ हामीलाई धेरैभन्दा धेरै सहयोगहरू प्राप्त भएको छ। सबैभन्दा पहिले पहिलो कार्यक्रममा हामीले त्यो नामावली प्रकाशन गरिसकेका छौँ यही ताततातो खबर मार्फतबाट र आज म त्यस पश्चातका केही साथीहरूको सहयोगी दाताहरूको नामावली पनि म गइराखेको छु। खास गरिकन 30 गतेसम्ममा 2075 4 30 गतेसम्ममा हामी माझ प्राप्त भएको जम्मा रकम 1,16,020 रुपियाँ हामीलाई प्राप्त भइसकेको छ। र त्यस पछाडि 2075 4 31 गते पश्चात किशोर तामाङ बौद्धबाट रु 10,000 प्राप्त भएको छ। यसै गरिकन विकास श्रेष्ठज्यूबाट रु 4,000 प्राप्त भएको छ, उहाँ चाहिँ पाँचथरबाट हुनुहुन्छ। यसै गरिकन सन्तलाल श्रेष्ठ काभ्रे पनौतीबाट रु 5,000 हामीलाई प्राप्त भएको छ। त्यसै गरिकन 2075 5 2मा भोगिन्द्र राई रु 5,000, मनिषा कुलुङ राई रु 5,500, शोभा राई रु 5,000, पेम्बा डोल्मा रु 5,000, घनश्याम केसी रु 2,000, मन्दोधरी लिम्बू रु 6,600, राजु योन्जन रु 3,400, तारा अर्याल रु 1,000, तारा पुलामी मगर रु 5,000, उहाँ बनेपाबाट हुनुहुन्छ। यसै गरिकन विष्णु पुलामी मगर बनेपाबाट रु 5,000 प्राप्त भएको छ। यस्तै गरिकन सुषमा शेर्पा, जो उहाँको घर चाहिँ कालो पुल र हाल युएसए अमेरिकामा हुनुहुन्छ, उहाँले पनि आफ्नो मुमालाई पठाएर उहाँको मुमा भवानी शेर्पाबाट हामीलाई रु 10,000 प्राप्त भएको छ। यसै गरिकन आउन बाँकी तर उहाँहरूले प्रतिबद्धता चाहिँ जनाइसक्नु भएको छ, यो तुरुन्त तपाईँलाई पठाउँदैछौँ है भन्ने एउटा प्रतिबद्धता जाहेर गरेर हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरू हुनुहुन्छ प्रितम गोले इन्टरनेसनल सेवा सोसाइटी जापानबाट रु 30,000, यो अन the वेमा छ। त्यसै गरिकन माया गुरुङ पोखरा नयाँ गाउँबाट रु 15,000, यो पनि अन the वेमा रहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। यसै गरिकन गोकुल खड्का अमेरिकाबाट रु 10,100 गरिकन जम्मा 55,100 रुपियाँ हामीलाई आउन बाँकी छ, प्रतिबद्धता जाहेर भइसकेको छ। यसै गरिकन कुल जम्मा रु टोटल गरेर आउन समेत बाँकी भएको जम्मा गरेर रु 2,41,020 रुपियाँ हामीलाई प्राप्त भएको छ। र अमेरिकामा रहनुभएका पत्रकार विष्णु फुयाल मार्फत एकजना अमेरिकन हुनुहुन्छ, उहाँ चाहिँ honorary consultant general Mister Marvin Brustein from Chicago, उहाँले चाहिँ नि अमेरिकन युएस डलर 1,000 यो चाहिँ यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको हिमालय ब्याङ्कमा रहेको खाता नम्बरमा चाहिँ जम्मा गरिदिनु भएको छ। यसै गरिकन हङकङबाट यो अहिले भर्खरै मात्रै हामीले केही घन्टा अगाडि मात्रै जानकारीमा आएको छ, सूर्य कुमारी थापाज्यूले रु 50,000 पठाउँदै हुनुहुन्छ, म पठाउँदैछु, 2-4 दिनभित्रमा आउँदैछ भनेर हामीलाई जानकारी मात्र प्राप्त भएको छ। यो पनि मैले यहाँहरूलाई अवगत गराउन पाउँदा म यो संयुक्त अपाङ्ग एकता आवाजको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। र अहिलेसम्म हाम्रो तिलबहादुर उपचार अभियान जुन अभियानमा हामीले सञ्चालन गऱ्यौँ, त्यो अभियानमा उहाँको उपचार खर्च हिजोको मितिसम्म उहाँ हस्पिटलाइज हुँदा, उहाँ हस्पिटलाइज हुनुभएको चाहिँ ग्रान्डी हस्पिटल हो, जो चाहिँ नि नाम चलेको हस्पिटल र धेरै महँगो भन्ने पनि हामीले सुनेका छौँ। तर हामीलाई महँगोसँग सम्बन्ध रहेन, ट्रिटमेन्ट हुनु पर्यो भन्ने सवालसँग चाहिँ सम्बन्धहरू हुनु पर्यो, उपचार हुनु पर्यो भन्ने मान्यताका साथ हामीले अगाडि बढाएका थियौँ। र हाम्रो तिलबहादुर उपचार खर्चमा चाहिँ नि खास गरिकन 1,06,000 रुपियाँ खर्च भइसकेको छ र उहाँलाई चाहिँ नि यो 24 तारिकसम्ममा हो र आज 24 तारिक हो र बाँकी 28 तारिकको दिन फेरि फलोअपको लागि चाहिँ नि बोलाउनु भएको छ। डाक्टर चक्र पाण्डेज्यू स्वयंले चाहिँ नि तपाईँ 28 तारिकको दिन फलोअपको लागि फेरि आउनुपर्छ, त्यस पछाडि के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ उहाँले हामीलाई जानकारी गराइदिनु भएको छ। र म यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको तर्फबाट यस अभियानलाई सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यस तात्तातो खबर जसले यहाँसम्म हामीलाई चाहिँ पुर्याइदिनु भएको छ। यो संयुक्त अपाङ्ग एकता आवाज धेरै आभार छ उहाँहरूप्रति र हामीले यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको तर्फबाट उहाँहरूलाई एउटा सानो मायाको चिनो पनि ठ्याक्कै नभनौँ, सम्मानपत्र पनि ठ्याक्कै नभनौँ, तर हामीसँग जे अभाइलेबल थियो हामीले चाहिँ एउटा प्रमाणपत्रको व्यवस्था गरेको छौँ र त्यो प्रमाणपत्र चाहिँ म भाग्य न्यौपानेजीलाई हाम्रो यस संस्थाका अध्यक्ष तिलबहादुर कार्कीज्यूको तर्फबाट, नानु त्यहाँ अङ्कललाई देऊ त, तिलबहादुर कार्कीज्यूको तर्फबाट म उहाँलाई ग्रहण गरिदिनु
ल यो लाइभ नै सबै यो बाबुले कसले समाइदिने, मलाई देखाउनु है त, है त यो मोबाइललाई समाएर त्यता देखाउनुहोस् है त।
भाग्य प्रसाद भाग्य न्यौपाने,
भाग्य न्यौपाने है, एकदमै thank you so much.
भाग्य न्यौपाने र ताली नानीहरू
आज तपाईँकै कारणले आज देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले आज बचाइदिनु भएको छ। म अब केही वर्ष बाँच्छु र म एकदम मन पनि एउटा दह्रो लिएर बसेको छु। आज तपाईँहरूले मलाई उपचार गर्नलाई खर्च नजुटाइदिनु भएको थियो, सायद मेरो हरेस खाइसकेको थिएँ। अब म जस बाँचेँ, म उहाँहरूलाई र मेन मिडिया हाम्रो भाग्य न्यौपाने भाइ तातो खबरलाई चाहिँ यो संस्थाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो मायाको चिन्ह दिन चाहन्छु।
एकदम thank you so much, एकदम thank you so much. तातो खबर हेर्ने सम्पूर्ण दर्शकहरूको लागि है यो चाहिँ। यो नानी यो बोकिदिनु पऱ्यो है त।
धन्यवाद। तातो खबरबाटै हामीले अर्को मित्रलाई पनि हामीले चाहिँ सहयोग गर्ने मनसाय राखेका छौँ र उहाँ हुनुहुन्छ गोविन्द भण्डारी।
ल गोविन्द भन।
गोविन्द भण्डारीज्यूलाई पनि यो ग्रहण गरिदिनु हुन म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु।
अब म अलिकति स्वास्थ्य अवस्था बुझ्छु है, अब चाहिँ म अलिकति बोलिदिन्छु है त, हुन्छ दादा?
हुन्छ हुन्छ।
नमस्कार, म भाग्य न्यौपाने। तातो खबरमा केही समय अगाडि चाहिँ हामीले एकजना दादा जो चाहिँ 45जना बच्चा बच्चीलाई पाल्नु भएको छ, आफैमा उहाँ केही रूपमा चाहिँ अपाङ्ग हुनुहुन्थ्यो, त्यसमाथि पनि उहाँको शारीरिक अवस्था बिग्रिँदै पनि उहाँको खुट्टाको अवस्था पनि एकदमै नाजुक रहेछ, आर्थिक अवस्था अलिक कमजोर नै अब, किनभने आफैमा अपाङ्ग, काठमाडौँ चाहिँ उपचार गराउन सक्ने अवस्था रहेन रहेछ। त्यसै क्रममा चाहिँ मैले यहाँहरूको निमित्त एउटा भिडियो बनाएको थिएँ, जुन भिडियो हेरेर यहाँहरू स्वदेश विदेश जुन जुन देशमा रहनुहुने नेपालीले धेरै राम्रो रूपमा चाहिँ उहाँलाई सहयोग गरिदिनु भयो, भिडियोलाई धेरै नेपालीसम्म पुर्याइदिनु भयो। खुसीको कुरा, अनि अर्को खुसीको कुरा उहाँले 45जना बच्चा बच्चीलाई पारेर CNN हिरोको लागि पनि नोमिनेसनमा पर्नुभएको छ, त्यो उक्त कुरा पनि। अनि उहाँको स्वास्थ्य अवस्था के कस्तो छ, अनि धेरैजना नानीहरू आउनुभएको छ, उहाँहरूसँग दिदीहरू आउनुभएको छ, मिडियाको अन्य दिदी दादाहरू पनि आउनुभएको छ, सर, अनि नयाँ नयाँ स्कुलको अरू स्कुलको नानीहरू पनि आउनुभएको छ। सुरुमा चाहिँ म स्वास्थ्य अवस्था बुझ्छु। दादा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते भाग्य भाइ, यो तातो खबरलाई म मेरो भित्र हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज तपाईँले यो ठाउँमा आएर मेरो उपचार गर्ने अवस्थै थिएन, मसँग खर्च पनि थिएन। आज बच्चाहरूलाई चाहिँ कसरी पालौँ भन्ने एउटा धाउधाउ भइरहेको अवस्थामा आज देश विदेशमा यो तातो खबर हेरिदिएर सकेको सानो सहयोग गरिदिनु भएको छ। र आज म उपचारबाट जस मेरो उपचार भयो र म आज मेरो खुट्टालाई चाहिँ अलिक कम भएको छ र त्यस कारणले गर्दाखेरि आज जुन कति पैसा कहाँ कहाँबाट पठाउनु भएको छ, मैले यो नाम पनि सुनाउनुपर्छ अवश्य, किनभने मान्छे एक दिन एक दिन मर्नै पर्छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मान्छेले अब चाहिँ म दह्रो भएँ, मेरो आत्मा पनि दह्रो भएर म आत्मा बल लिएर चाहिँ अब मैले केही वर्ष बच्चाहरूको लागि केही गर्छु भनेर म उगेर चाहिँ म हाँसी हाँसी, म रुने होइन, रुने जति मैले रोएको थिएँ, मैले 25वटा सडक पेटीमा मैले छोडेर हिँडेँ, मैले रुने कुराहरू र सबै ठाउँबाट मलाई माया गरिदिने अनि नानी बाबुहरूलाई संस्थालाई माया गरिदिने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई लगायत म सम्पूर्णलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म आज भाग्य सरको पहिलो भिडियोबाट नै सबैले मलाई सकेको सहयोग गरिदिनु भएको छ र म धेरैवटा हस्पिटलमा गएँ। म जाँदाखेरि पनि मैले ग्यारेन्टी हस्पिटल चक्र पाण्डे डाक्टर साहबले चाहिँ मेरो खुट्टाको लागि म ग्यारेन्टी लिन्छु भनेर, निको पार्छु भनेर उहाँले ग्यारेन्टी पनि लिनुभयो र मलाई अहिले एकदम ऊ छ त्यस्तो 5300 रुपियाँ पर्ने बेडमा, त्यस्तो महँगो बेडमा बसेर म 4 दिन बसेर आज आएँ र पनि उहाँले पनि केही छुट गराउनु भएको छ र म यो 3 महिनासम्म दबाई खानुपर्छ, म त्यसको लागि जिम्मेवारी छु भनेर भन्नुभयो।
हजुर हजुर
र अब बाँकी रहेको खर्च 1,06,000 रुपियाँ खर्च भयो। बाँकी रहेको खर्च चाहिँ हामीसँग बाँकी भएको पैसाहरू चाहिँ फेरि आज हाम्रो सचिव सरले सुनाइसक्नु भएको छ, कति बाँकी छ त्यो पनि अहिले फेरि भन्नुहुन्छ उहाँले, यति बाँकी उब्रिने बाँकी छ र यो दिन पनि बाँकी छ, उहाँहरूले ल्याइदिनु पनि हुँदैछ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
म अलिकति जोड्न चाहन्छु, जस्तै 2029 सालमा जन्मिनु भएको तिलबहादुर कार्की, जो चाहिँ हात खुट्टा उहाँको 6-6वटा औँला छ, त्यहीमाथि अपाङ्ग जन्मिनु भएको थियो। उहाँ काठमाडौँ चाहिँ मर्नको लागि भनेर आउनुभएको थियो। काठमाडौँका विभिन्न सडकहरूमा उहाँले मागेको पैसा 2064 सालमा माटोबाट झिकेपछि चाहिँ उहाँले 45 जना बच्चा बच्ची जो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ रहनुभएका विभिन्न बच्चा बच्चीहरू जो 45 जना बच्चा बच्ची चाहिँ देशैभरिका कोही अपाङ्ग हुनुहुन्छ, कोही चाहिँ बाढी पीडित हुनुहुन्छ, कोही द्वन्द्व पीडित हुनुहुन्छ, विभिन्न पीडित जो चाहिँ 72 73 को भुइँचालो पीडित पनि धेरै हुनुहुन्छ, जो चाहिँ तिलबहादुर कार्की सरले ल्याएर चाहिँ संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा चाहिँ उहाँले पाल्नु भएको छ, उहाँले राख्नु भएको छ। उहाँको मनै ठुलो छ, किनकि पछिल्लो समय CNN नोमिनेसनमा पनि परिसक्नु भएको छ। अब जिताउने काम पनि हामी सम्पूर्ण नेपालीको हो। उहाँले भनिसक्नु भएको छ उहाँको उपचारको लागि भनेको उक्त रकम उठेको रकम बाँकी रहेको रकम यहाँ चाहिँ खेर जाँदैन। किन जाँदैन भनेपछि यी 45 जना बच्चा बच्चीहरूको भोलिका दिनमा कसरी खुवाउने भन्ने उहाँहरू समस्यामा हुनुहुन्थ्यो। उक्त कुरा चाहिँ भोलिका दिनमा यी नानी बाबुलाई नै उहाँहरूको लागि उपचार, उहाँहरूलाई पढाउनका लागि प्रत्येक दिनको खर्चहरू उहाँले नै ती रकम उब्रिएका रकम चाहिँ नानी बाबुको खर्चको लागि लगाउनु हुनेछ। त्यसै गरी दिदीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि अलिअलि अलिअलि सोध्छु स्वास्थ्य अवस्था। अनि म एकजना भाइलाई चाहिँ बोलाउँछु, किनभने गीत गाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। पछिल्लो समयमा हामीले तातो खबरमा चाहिँ देशैभरि लुकेका प्रतिभाहरू जो चाहिँ पछिल्लो समय अशोक दर्जी भाइको घर हस्तान्तरण भइरहँदाखेरि चाहिँ राम्रो भएको छ, किनकि अहिले मिडियाको काम सोसल मिडियाबाट हामीले अनलाइन र युट्युबकै माध्यमबाट पनि धेरै उदाहरणीय कामहरू भएको छ। जसरी अशोक दर्जी भाइको भयो, समीर तामाङको भयो, विभिन्न रूपमा भइरहेछ। त्यसै क्रममा यहाँनिर 45 जना बच्चा बच्ची चाहिँ अङ्कलले पालिरहँदा एकजना भाइ चाहिँ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, अरू धेरैले पनि नाच्ने साच्ने धेरै कला छ। उहाँलाई बिचमा राखेर म गीत गाउन लाउँछु है त। अब बुवाको के छ अहिले स्वास्थ्य अवस्था बाबु?
अहिले पहिलाभन्दा चाहिँ ठिकै छ।
कतिको खुसी हुनुहुन्छ नि? एक हप्ता अगाडि चाहिँ बुवाले हस्पिटल जान रोकिनु भएको थियो, आज चाहिँ उपचार भएर उहाँको एकदमै राम्रो भएछ। कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ?
धेरै खुसी छौँ सबैजना, धेरै
सबै खुसी हुनुहुन्छ। जस्तै बुवा हस्पिटलमा जाँदाखेरि तपाईँहरूलाई यहाँनिर चाहिँ बुवाहरू बिना चाहिँ बस्न चाहिँ अलिकति एक्लो महसुस हुन्थ्यो होला है?
एकदमै हुन्थ्यो।
उहाँ तपाईँको चाहिँ बाबा मम्मी चाहिँ द्वन्द्व पीडितमा चाहिँ बित्नु भएको है पहिले।
हो,
गीत गाउने चाहिँ कति वर्ष भयो तपाईँले गाउन थाल्नुभएको?
खै अलि सानैदेखि गाइरहन्थ्यो,
पछि गएर गायकै बन्ने इच्छा हो?
बन्यो भने बन्ने गायकै।
गायकै बन्ने इच्छा है। बोल्न अलिकति गाह्रो भएको छ होला है। कतिमा पढ्नुहुन्छ?
8मा पढ्छु अहिले।
8मा पढ्नुहुन्छ। तपाईँले अशोक दर्जी भाइकै गीत गाइदिनु है त। अशोक दर्जी भाइलाई त चिन्नुहुन्छ नि मजाले, त्यही गाइदिनुहोस् त ल।
चिनिन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै मिठो। म एकछिनपछि पनि गाउन लाउँछु है। बाबुको स्वर कस्तो लाग्यो तपाईँहरूलाई सोध्नु पर्यो है त। कतिको राम्रो लाग्यो? धेरै राम्रो लाग्यो है। ल राम्रो भन्नेले चाहिँ हात उठाउनुहुन्छ ल। एकदमै एकदमै एकदमै। म अलिकति सोध्न चाहन्छु, जस्तै यहाँनिर तपाईँले बटुल्नुभएका 45 जना बच्चा बच्चीहरू जो चाहिँ देशैभरि समस्यामा रहनु भएकोलाई चाहिँ ल्याएर पाल्नु भएको छ, आफै समस्यामा हुँदाहुँदै पनि है। यो बाबुको चाहिँ के छ, कलाकार बन्ने इच्छा चाहिँ तपाईँले सानैदेखि पाल्नु भएको छ जुन बाबुलाई चाहिँ है, उसको चाहिँ कलाकार बन्ने सपना चाहिँ कस्तो थियो? तपाईँसँग त्यस्तो कुराहरू सेयर गर्नुहुन्छ कि हुन्न?
होइन, सेयर हुन्छ। मलाई बाबा म कलाकार बन्छु र मैले देशको एउटा राष्ट्रको एउटा गहना बन्छु भनेर भनिसकेपछि अब त्यो पढाइ पनि नछोड्ने, साथसाथै कलाकार पनि बन्ने। म त्यसको लागि हामी टिम मेम्बर मैले सुरुवात पहिले गरेँ, सडक पेटीबाट गरेँ भने आज सुरुवातबाट यो ठाउँमा आज टिम मेम्बरदेखि लिएर देश विदेश सबै नेपालीहरूको यो हो, उहाँहरूले पनि त्यही चाहेको छ, यो बाबुले कलाकार बनाउन सके अझै राम्रो हुन्थ्यो भन्ने कुरो हो।
अब हामी सबै नेपाली मिलेर बाबुलाई अझ राम्रो सङ्गीत सिकाएर कलाकार बनाउने भने स्वर राम्रो रहेछ है त। त्यही भन्न चाहनुहुन्छ बाबु, सङ्गीत चाहिँ सिक्ने कुरा कहिले छ नि? अब चाँडै सिक्नुहुन्छ। कतिमा पो पढ्छु भन्नुभएको थियो? 8मा पढ्नुहुन्छ है। म अलिकति फेसबुकमा रहनुहुनेले अहिले धेरै लाइभ हेर्नुभएको छ, यहाँहरूको लागि म अलिकति अपडेट गराउन चाहन्छु। त्यस पछाडि अरू दिदी दादाहरूसँग पनि कुराकानी गर्नेछु। अहिले म काठमाडौँको गोकर्णमा छु। केही दिन अगाडि चाहिँ मैले यहीँ आएर तातो घरमा एउटा भिडियो बनाएको थिएँ, फेसबुक लाइभ जो भाग्य न्यौपानेमा पनि एउटा भिडियो बनाएको थिएँ, लाइभ गरेको थिएँ। एकजना दादाले 45 जना बच्चा बच्ची पालेको अवस्था, त्यो चाहिँ एकदमै एकदमै उदाहरणीय काम छ। उहाँ CNN हिरोको लागि नोमिनेसन समेत पर्नुभएको छ। यो कुरा भनेको विश्व सामु रहनुभएको नेपालीसम्म पुगोस्, तपाईँहरूले सेयर गरिदिनु हुन म आग्रह गर्न चाहन्छु, किनभने तपाईँको सेयरले यो भिडियो विश्व सामु पुग्नेछ। भोलि गएर जसरी अनुराधा कोइराला, त्यसै गरी पुष्पा बस्नेत दिदीले जित्नुभएको थियो, त्यसरी नै उहाँले पनि CNN hero जित्नुहुनेछ। यही कुरालाई तपाईँ कुन देशबाट फेसबुक लाइभ हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला। तपाईँहरूलाई सेयरको जरुरी छ। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। आवाज सुनेको छ कि छैन, नेटको चाहिँ अलिकति कमी भएको छ, आवाज सुनेको छ कि छैन कमेन्ट गरिदिनु होला। म दिदीसँग कुरा गर्छु है, धेरै हुनुहुन्छ यता दिदीसँग। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। सबैभन्दा धेरै चाहिँ म भाग्य न्यौपाने सरलाई चाहिँ धेरै आत्माबाट धन्यवाद दिन चाहन्छु, किनभने निस्वार्थ भावनाले विभिन्न दुःखमा कष्टमा परेका अनाथ यस्ता बच्चा बच्चीहरू यसरी पालेका बच्चा खोजी देशको कुना कुनामा गएर खोजी गरेर अपडेट गरेर सबैलाई सेयर गरिदिनु भनेर अनुरोध गरेर चाहिँ उहाँले उहाँसँग आएको रकमहरू यसरी हस्तान्तरण गर्नुहुन्छ, यसरी दिनुहुन्छ। सबैले उहाँको एउटा रातातो खबरबाट चाहिँ सबैले सेवा पाउनु भएको छ होइन। यो तपाईँको एउटा यो अभियान चाहिँ सधैँभरि नै यसरी नै तपाईँको पाइलाहरू अगाडि बढ्दै जाउन् होइन। र मलाई आज हामी यहाँ गोकर्णमा हाम्रो दाई तिलबहादुर दाईकामा हामी आएका छौँ होइन।
हजुर
मलाई यहाँ आउँदाखेरि यति धेरै गर्व लाग्यो कि सबै नानी बाबुहरूको माया पाइयो होइन।
हजुर
उहाँले यति माया गरेर राख्नु भएको रहेछ नि, यति धेरैको माया लिएर उहाँ बस्नुभएको रहेछ भन्ने कुरो मलाई गर्व पनि लागेको छ होइन।
हजुर
र जहाँ जहाँबाट देशवासीहरू जहाँ जहाँबाट सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ श्रेय दाईलाई त त्यो त कुनै शब्दै छैन मसँग होइन, म एकदम आत्तिराखेको छु बोल्न पनि होइन।
हजुर हजुर,
र सबै भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू, सरहरू, सबैजना मिडियाकर्मीहरू चाहिँ यहाँ आउनुभएको छ सहयोग गरौँ भनेर। अनि उहाँलाई सबैभन्दा यहाँ देखेको मैले एकदम आत्माबाट म एउटा कुरा भन्न चाहन्छु, उहाँको बाढीले कम्पाउन्ड लगेको छ यहाँ र विभिन्न ठाउँमा रहनुहुने देशवासीहरू र आफन्तहरू, मिडियाकर्मीहरू, समाजसेवीजीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु कि यो कम्पाउन्ड बनाउनको लागि चाहिँ हामीले हाम्रो सानो सानो सहयोगले गर्दाखेरि यो कम्पाउन्ड बन्छ। सबैले सहयोग गरौँ, सबैले जुटेर नानी बाबुहरूलाई सेक्युर गरेर राखौँ। यी साना साना नानी बाबुहरू हुनुहुन्छ र हाम्रो दाजुको अलिकति स्वास्थ्य स्थिति पनि अलिक सुधार भइसकेको छ, सुधार हुँदैछ होइन। स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ चाहिँ सिएनए हिरोमा पनि उहाँ परिसक्नु भएको छ। सबैले उहाँलाई चाहिँ एउटा भोट गरेर जिताउँ, उहाँलाई सिएनए हिरोमा हामी बनाउँ, यी नानी बाबुहरूलाई सेक्युर उहाँबाटै त्यो सिएनए हिरोमा जित्नुभयो भने चाहिँ उहाँ नानी बाबुहरूलाई चाहिँ एकदम राम्रो पनि हुन्छ भन्न चाहन्छु।
भोट गरेर जिताउनु होइन,
र एकदमै आत्माबाटै भाग्य न्यौपाने भाइलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
भाग्यको अलिक धेरै तारिफ भयो जस्तो छ है।
होइन।
सर नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम आरामै।
जस्तै कतिजना विद्यार्थी लिएर आज आउनुभएको छ, हजुरको स्कुलको नाम अलिकति सोध्छु है त।
मेरो रोजमेरी आइडल बोर्डिङ स्कुल मनमैजीबाट हामी आएको। मैले यसलाई अलिकति भन्नै पर्दाखेरि म यो जुन दिलबहादुर दाईको कार्यक्रमलाई चाहिँ मैले कसरी मनमा छोयो भन्ने कुरालाई चाहिँ मैले अलिकति स्मरण गराउनु आज आवश्यक देख्छु।
हजुर
मैले धेरै पहिले एउटा इन्द्रेणी ग्रुपको कार्यक्रम हेरिरहँदाखेरि इन्द्रेणी ग्रुपले दिएको त्यो जुन उहाँको कार्यक्रमलाई पनि मैले धेरै गरेको थिएँ र अहिले पछाडि आएर हाम्रो भाग्य न्यौपानेजीको जुन यो तातो खबरले साँच्चै मन छोयो।
हजुर
उहाँले यो कुना कुनामा रहेका जुन बालबालिकाहरूको जुन प्रतिभालाई अगाडि ल्याउने कामदेखि लिएर दुःखी असहायहरूको चाहिँ सहयोगमा उहाँ जसरी लाग्नु भएको छ, त्यो म लगातार रूपमा मैले अरू कुनै एउटा नाटकीय हिरोको रोल हेर्नुभन्दा अथवा कुनै एउटा चाहिँ पुजारीले गएर मन्दिरमा पूजा गरेको हेर्नुभन्दा देशमा कहाँ के भइरहेको छ, कुन दुखीले दुःख पाएको छ, त्यो दुखीलाई कसरी मलम लगाउने काम भएको छ भनेर हेर्दै जाँदाखेरि यो तातो खबरले बढी अपडेट गरेको र इन्द्रेणी कार्यक्रमले पनि हरेक ठाउँ ठाउँमा गएर उद्धार गरेको यी कार्यक्रमहरूले मलाई हरेक दिन दिन छुने र मैले धेरै पहिलेदेखि यो कार्यक्रमलाई हेर्दै आएको र भाग्य न्यौपानेजीको जुन अशोक दर्जीको भाइको भयो, कटारे भाइको चाहिँ अहिले जुन भुइँ कटारे भाइको चाहिँ जुन प्रशंसा आइरहेको छ, त्यो भाइको पनि छिटो छिटो चाहिँ प्रगति होस् र यो जस्ता पीडामा रहेका कुराहरूलाई अगाडि ल्याउनलाई जसरी तातो खबरले अगाडि बढेको छ त्यसले मलाई अलिकति मन छोयो र मैले त्यो मन छुँदा छुँदै सँगसँगै ठुलो सहयोगी हात लिएर आउनु त सकेको छैन र पनि मैले मेरा साना भाइ बहिनीहरूलाई 9, 10 मा पढ्ने मेरा भाइ बहिनीहरूलाई र स्कुलमा रहनुभएका सरहरूलाई मैले सल्लाह गरेँ, हामी पढाउने काम त सधैँ गर्छौँ, पढ्ने काम त सधैँ हुन्छ, तर जुन कुरा ठाउँमै गएर अध्ययन गर्दा त्यो भूगोललाई देख्दाखेरि दाईहरूको जस्तो भावना हेर्दाखेरि त्यो बच्चाहरूको भावनामा हामी पनि एउटा बाबुआमाको माया पाएका छौँ, हामीलाई जे जे भनेको छ आवश्यकता पुरा गरेका छौँ र पनि आज हामीले पढाइमा हाम्रो जीवनप्रति वफादार छैनौँ भने यी भाइ बहिनीहरूको जीवन कसरी चलेको छ, उहाँको जीवनको यो पर्यन्त बुवाले कसरी हेर्नु भएको छ, यो प्रत्यक्ष मेरा साना भाइ बहिनीहरूको मन मस्तिष्कमा दिमागमा असर पर्ला, उनीहरूले सोच्लान् र भोलि यस्ता कार्यहरूमा उनीहरूको पनि सहयोगी हात अगाडि बढ्ला भन्ने एउटा आशाको साथ आज मैले सक्न त धेरै सहयोग लिएर आउन सकेको छैन, किनकि मैले यो जम्मा 3-4 दिनको उसमा मैले सल्लाह गरेर लिएर आउने जमर्को गरेँ र हाम्रो आज परीक्षा चलिरहेको हुनाले अरू सरहरू आउन सक्नु भएन, आउने चाहना उहाँहरूको पनि थियो र पनि आज मैले चाहिँ साना भाइ बहिनीहरूले आफूले खाँदै गरेको टिफिनलाई थोरै जोगाएर भाइ बहिनीहरूलाई एक दिन भने पनि खाजा खुवाउँ है भन्ने चाहना र हामीले लेख्दै गरेको कापी 2-4वटा घटाउँ है भनेर भाइ बहिनीलाई सेवा गरौँ भनेर अलिकति लिएर आउनुभएको छ।
हजुर हजुर, भुइँ कटेर भाइ होइन? हजुर,
र उहाँहरूले के छ भने उहाँहरू यसमा अझ अनभिज्ञ हुनुहुन्छ, मैले यो उहाँहरूलाई अझ राम्ररी बुझाउन नसक्दाखेरि पनि उनीहरूले ठुलो सहयोग गर्ने अवसर पाउनुभएको छैन र मलाई लाग्छ भाइ बहिनीहरूले आउँदा दिनहरूमा आफूले गर्ने फजुल खर्च घटाएर भोलि यस्ता परेका घटनाहरूमा सहयोग गर्ने वातावरण त उहाँहरूमा निस्किन्छ भन्ने एउटा आज उजागरण सँगसँगै आज मैले चाहिँ भाइ बहिनीहरूलाई दुईवटा कार्यक्रम तयार गरेको थिएँ। योभन्दा पहिले हामीले चाहिँ यो वृद्ध सामाखुसीमा रहेको चाहिँ हाम्रो एउटा आश्रममा लगेर मैले भाइ बहिनीहरूलाई बुढा मानव सेवा आश्रममा लिएर गएर त्यहाँ पनि खाजा खुवाउने कार्यक्रम थियो। खाजा खुवाएर बुढा बा आमाहरूसँग एकछिन त्यहाँ सम्मेलन गराएर 1 घन्टा जति उहाँहरूले त्यहाँ पनि गर्नुभयो।
स्कुलका जो विद्यार्थीलाई लिएर जानुभएको थियो है, आज पनि यी विद्यार्थी जो कतिजना लिएर आउनुभएको छ हजुरले?
हाम्रो
कतिजना? 30-35 जना हुनुहुन्छ है। जस्तै उहाँहरूलाई ल्याएर चाहिँ यहाँ अरू बच्चा बच्चीसँग भेटघाट गराएपछि केही न केही शिक्षा आदान प्रदान पनि हुन्छ, पक्कै पनि हुन्छ होइन।
35 जना छ। पक्कै पक्कै पक्कै।
कतिको खुसी हुनुहुन्छ हजुरहरू यहाँ आउन? सबै विद्यार्थीलाई सोध्नु पऱ्यो है। एक धेरै खुसी हुनुहुन्छ है। अब आउने हो कि होइन आगामी दिनहरूमा यहाँनिर? अब चाहिँ तपाईँहरूले बर्थडेहरू मनाउनु पऱ्यो भने यहीँ आएर भाइ बहिनीसँग मनायो भने अझ भयङ्कर हुन्छ होला है, अझ रमाइलो हुन्छ होला, हो कि भन्नुहोस् त? जस्तै 45 जना भाइ बहिनीहरू पनि एकदमै खुसी हुनुहुन्छ, किनकि उहाँहरूको त कतिको बुबा मम्मी बितिसक्नु भएको छ, कतिको त बुवा मम्मी रहे पनि विभिन्न ठाउँमा जो चाहिँ कति जेलमा हुनुहुन्छ, कति विभिन्न ठाउँमा हुनुहुन्छ। यहाँको कथा अलिक बेग्लै नै छ है। सर चाहिँ पहिले आउनुभएको थियो कि थिएन यहाँ?
म पहिले आएको थिइनँ, आज मैले चाहिँ दिलबहादुर दाईलाई लगभग एक हप्ता अगाडिदेखि नै मैले म फलो गरेको थिएँ र उहाँले चाहिँ म हस्पिटलमा छु भन्नुभएको थियो।
तिलबहादुर चाहिँ हजुर, हजुर हजुर
हस्पिटलमा हुँदा पनि तपाईँ आउन सक्नुभयो भने त्यो दिनमा चाहिँ 1 घन्टा आइदिनुहोस् है, बच्चाहरूलाई प्रत्यक्ष भेटाउँछु मैले भनेको थिएँ उहाँलाई।
हजुर
अनि मैले हिजो फोन गरेँ, म त आइसकेको छु भन्नुभयो र आज पनि म सोध्दै सोध्दै र यहाँसम्म
हजुर, यहाँसम्म आउनुभयो, कस्तो लाग्यो यहाँ आइराख्दाखेरि चाहिँ? जो चाहिँ उहाँको अलिकति ब्याकग्राउन्ड त तपाईँलाई थाहा छ होला, जो मर्नको लागि चाहिँ काठमाडौँ हिँड्नुभएको, घर छोडेर हिँड्नुभएको मान्छे।
होइन एकदम एकदम मैले यसको धेरै उहाँको धेरै भिडियोहरू मैले हेरिसकेको छु र उहाँको जुन कहानीले मलाई भित्र छोएको हो र त्यसलाई मैले भनिसकेँ कि मानवले कुनै धर्म गर्नु छ भनेर मन्दिरमा गएर घिउ चामल पोलेर नष्ट गरेर त्यो धर्म हुँदैन जस्तो मलाई लाग्छ।
हजुर,
त्यो यदि धर्म गरिन्छ भने यी असहाय बालबालिकाहरूलाई त्यो फजुल खर्च कटाएर घरमा कुनै बर्थडे पार्टी गरेर अथवा ठुल्ठुलो पार्टी सेमिनार गरेर गर्ने खर्चलाई त्यो खर्च कटाएर यी बाबु नानीहरूको खर्चमा जोडिदिनु भयो भने उहाँहरूको वास्तविक धर्म चाहिँ त्यहाँ हुन्छ जस्तो मलाई लाग्छ।
म अलिकति जोड्न चाहेँ, उहाँले यति राम्रो काम गरेको मूल्याङ्कन पनि पछिल्लो समय भएको छ, CNN हिरोको लागि नोमिनेसनमा पनि पर्नुभएको छ, जित्नै पर्छ भन्ने चाहिँ तपाईँको कतिको ऊ छ यसमा? उहाँले जिते यो बच्चा बच्चीको भविष्य अझ उज्जवल हुन्थ्यो, देशको पनि अर्को नाम विश्व सामु चिनिन्थ्यो, जसरी अनुराधा कोइराला दिदी र पुष्पा बस्नेत दिदीले जितिसक्नु भएको छ। अब तेस्रो नम्बरमा उहाँको नाम आउला कि नआउला, तपाईँको अनुमान चाहिँ यहाँ हेर्दा कस्तो लाग्छ?
त्यसमा त दुई विधा कुरै ठान्दिनँ मैले त, किनकि जुन तातो खबरले भयो जसरी देश विदेशमा पुर्याएको छ र आज उहाँको जुन वास्तविकता धरातलमा विश्व सामु पुगिसकेको छ र उहाँको जुन then, उहाँ एउटा आफैमा घरबाट आमाको वेदना सहन नसकेर म मर्छु भन्ने जुन आँट गरेर आएको मान्छे बाँचेर आफूले मागेर माटामुनि गाडेर त्यो पैसालाई उतारेर लिएर आएर आज 45 जना बालबच्चा पाल्ने भनेको इभन जोक होइन।
हजुर हजुर हजुर,
त्यो काम कसैमा पनि ऊ छैन। त्यो हुँदा हरेक विश्वमा रहनु जो कसैले उहाँप्रति सम्मान गर्नुहुनेछ।
उहाँलाई भोट गरेर जित्नुहुन्छ होइन CNN।
एकदम एकदम।
एकदमै खुसी लाग्यो, आगामी दिनहरूमा पनि यहाँ आइदिनु होला, मेरो पनि निमन्त्रणा छ है।
मैले यो अलिकति जोड्नै पर्ने कुराहरू, हामी यो ठाउँभन्दा समयले त धेरै टाढा होइनौँ, अलिकति टाढा छौँ।
हजुर
हामी पनि यस्तै विद्यालय चलाएर बसेका छौँ। त्यहाँ पनि हामीले लगभग लगभग हाम्रो 650 700 हाराहारीमा विद्यार्थीहरू छन्। त्यसमा हामीले 150 जना जति विद्यार्थी हामीहरूले निःशुल्क पढाउने जमर्को गरेका छौँ हामी त्यहाँ पनि। र हामी यदि नजिक थियो भने हामीले यी बाबु नानीहरूलाई पनि केही त्यो स्कुलमा लगेर पढाएर सहयोग गर्ने हामी प्रतिबद्ध गर्थ्यौँ। तर अलिकति टाढा छौँ र पनि त्यहाँ लान नसके पनि आउँदा दिनमा अरू विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट होस्, स्कुलको तर्फबाट होस्, अरू गार्जेनको तर्फबाट होस्, हामी यसलाई अलिकति फन्ड सहयोग गरेर जम्मा गरेर सहयोग गर्ने कुराहरूमा चाहिँ म प्रतिबद्ध रहन्छु।
हजुर, प्रतिबद्धता दिनुहुन्छ, एकदमै खुसीको कुरा। यो त ताली नै गर्नु पऱ्यो है त सबैले। ल, एकदमै thank you so much है।
र मैले आज जसरी मेरा भाइ बहिनीहरूलाई लिएर आएँ, म यसको साथसाथै आउँदो केही समय पछाडि मेरो सम्पूर्ण स्टाफ युनिटलाई नै लिएर आएर यो कार्यक्रम अवलोकन गराउनलाई म चाहिँ प्रस्ताव गर्नेछु र उहाँहरूले कुनै फजुल खर्च गर्ने छ भने त्यो खर्चलाई यहाँ ल्याएर गरौँ है भनेर पनि suggestion गराउनेछु।
हजुर, सजेस्ट गराउनुहुन्छ है, एकदम thank You so much बोलिदिनु भयो। सबै विद्यार्थीलाई पनि एकमुष्ट धन्यवाद है, तपाईँहरूले छुट्याएर आइदिनु भयो। अलिकति सरसँग कुरा गर्न मिल्छ? नमस्कार, हजुरको नाम?
मेरो बालकृष्ण भण्डारी, म शिक्षक हुँ।
पेसाले के गर्नुहुन्छ हजुर? शिक्षक हुँ।
हजुर,
आज ऊ एउटै स्कुल हो तपाईँहरू सबै?
होइन, म छुट्टै, म भीमदेव आधारभूत विद्यालयबाट आएको भने मतलब म यहीँको स्थानीय बासिन्दा हो।
ए, अर्को स्कुलबाट आउनुभएको है? हजुर हजुर
जहिलेसम्म तिलबहादुर दाई यहाँ प्रवेश गर्नुभयो
हजुर।
यहाँ 34 जना बच्चा उहाँले फ्रीमा पढाउनु भएको छ।
ए, भनेपछि अर्को एकदमै महान ताली यहाँ पनि बजोस् है त।
अनि
ल, एकदमै एकदमै, किनभने यहाँ रहनुभएको बच्चा बच्ची तपाईँले कतिलाई फ्रीमा पढाउनु भएको छ?
34 जनालाई मैले यहाँबाट मेरो स्कुलमा लगेर सबै निःशुल्क गराएको छु।
हजुर।
र यो ड्रेस पनि स्कुलकै ड्रेस हो, मैले स्कुलको यो हाम्रो हो।
ए, स्कुलकै ड्रेस है सबै? ए हजुर,
अनि त्यसपछि दाई सुरुमा यहाँ प्रवेश गर्दाखेरि दाई त यहाँ अब नयाँ मान्छे हुनुहुन्थ्यो, अनि त्यसको लागि अर्को बच्चालाई पनि मैले अर्को स्कुलमा बाँकी म मेरो क्लास 6 सम्म मात्रै भएको हुनाले
हजुर। ए, हजुरको स्कुलदेखि बाँकी स्कुल चाहिँ तपाईँले मिलाइदिनु भयो
बाँकी फेरि मैले गएर अर्को स्कुलमा गएर गोकर्णेश्वर माविमा गएर ल सर यो भर्ना गर्नु पऱ्यो, ल मैले आफैले लगेर दाइलाई लिएर गएर भर्ना गराएर अनि त्यहाँ ल यो साललाई चाहिँ तपाईँले यसो केही लिन सक्ने रहेछ भने पनि त्यसलाई पनि माफी गरिदिनु होला भनेर दाइको अवस्थालाई बताएर त्यो पनि गराएर अनि विगत त्यति बेलादेखि नै दाइसँग यहाँ एकदम क्लोज भएर
भने होइन? यहाँ एकदमै क्लोज हुनुहुन्छ। अलिकति म जोड्न चाहेँ, 34जना विद्यार्थीहरू जो चाहिँ देशैभरिको हुनुहुन्छ है, विभिन्न समस्यामा परेको विद्यार्थीलाई पढाउन पाउँदा तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदम हर्षित छु, एकदम हर्षित।
एकदम हर्षित हुनुहुन्छ है?
मैले पहिलो दिनैदेखि ल भोलिदेखि मेरो स्कुलमा आऊ भनेर वैशाख 2 गतेदेखि नै यिनलाई मैले सँगसँगै लिएर गएर स्कुल देखाएर अनि दाइलाई पनि लगेर स्कुल देखाएँ।
हजुर
फेरि दाइ यस्तो स्कुल छ, फेरि अलिक टाढा छ, मेरो स्कुल त अलिक टाढा छ, अब बाटो चाहिँ सिधा एकदम छ, के गाडी साडीको पनि प्रब्लम छैन बच्चाहरूलाई।
हजुर हजुर हजुर।
अनि फेरि के हुन्छ भने एकदम उनीहरू पनि खुसी भएछन्, बालबच्चाहरू पनि एकदमै
सबै कतिको खुसी हुनुहुन्छ नि सरहरूको स्कुलमा पढ्दाखेरि तपाईँहरू? अनि को को कति कतिमा पढ्नुहुन्छ अहिले सरकोमा? 1 देखि 6सम्म पढ्ने को को हुनुहुन्छ?
भनिदेऊ 6
वान। अलिकति म बाबुलाई जोडेँ, उहाँ चाहिँ पश्चिममा सानो बाबु देख्नुभएको छ, पश्चिममा एउटा गाउँै बगाउँदाखेरि एकैजना बाँच्नु भएको। पछिल्लो समय तपाईँले यो उहाँको चाहिँ धेरै नै भाइरल भिडियोहरू पनि थियो, विभिन्न भिडियोहरू पनि थियो। उहाँले चाहिँ एउटा गाउँ पुरै बगाउँदाखेरि उहाँ सर हो कि होइन उहाँ?
म होइन, म यो साह्रै साना भएको हुनाले
ए होइन है, अर्कै स्कुल हो। ए, अर्कै स्कुल पढ्नुहुन्छ। बोल्न अलिकति गाह्रो भएछ उहाँको चाहिँ एकदमै एउटा गाउँै बगाउँदा एकजना भाइ मात्रै बाँच्नु भएको छ। उक्त भाइ पनि जो तिलबहादुर कार्की सरले ल्याएर पाल्नु भएको छ, उहाँलाई पनि खुसी दिनुभएको चाहनुहुन्छ। यस्तो काम चाहिँ देशभरि हुनुपर्छ, किनकि यस्ता बच्चा बच्ची देशमा अझै धेरै हुनुहुन्छ है। कोही यसरी गरिदियो भने सम्पूर्ण नेपालीले हातमा हात मिलाउँदाखेरि उहाँहरूको खुसी मिल्ने थियो। यहाँले भनिदिनु भयो भने अझ धेरै प्रभावकारी हुनेछ है त। ल,
म चाहिँ अब यस्ता दुःख पाएको बालबच्चाहरू देशभरि जहाँ भए पनि हामीले अब ती नजिकका संस्था अथवा अब त्यहाँ नजिक नभए अरू संस्थामा लगेर भए पनि ती बालबच्चालाई उचित शिक्षा दिनैपर्छ र राम्रो पठन पाठन र खानपिनको राम्रो व्यवस्था गर्नैपर्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर।
यदि त्यहाँ सक्नुहुन्न भने पनि यहाँ ल्याउनुहोस्, हामी तिलबहादुर दाईलाई भनेर हामी पनि, म पनि अहिले यो संस्थाको दाईले उहाँ महासचिवमा बस्नैपर्छ भनेर भन्नुभएको छ।
ए हजुर पनि हुनुहुन्छ है?
म पनि महासचिवमा अहिले भर्खर प्रवेश गर्दैछु, मतलब होइन महासचिवको लागि चाहिँ, नत्र दाइ त यहाँ आएदेखि म दाइसँग निरन्तर दाइलाई सहयोग गरिरहेको छु।
ए भर्खर हो तपाईँको प्रवेश हो? ए ए हजुर हजुर
मैले हरेक कार्यक्रमहरूमा पनि मैले बर्थडे सर्डे मनाउनु छ भने पनि यहीँ आएर मनाऊ भनेर अभियान गरेको छु।
हजुर,
अब हाम्रो समाजसेवी बुढा बाहरूलाई पनि ल्याएर कार्यक्रम यहीँ गर्न लागेको छु, लाउँछु है।
यहीँ गर्न लाउनु भएको छ है।
अब
एकदमै खुसी लाग्यो किनकि तपाईँले 34जना बच्चा बच्ची पाल्ने सुरुमै कदम उठाउनु भएको छ, त्यो एकदमै महान हो। अहिले यहाँ पनि तपाईँ मिसिनु भएछ, त्यो आगामी दिनमा यो संस्था अझ बलियो बनोस्, उहाँले CNN हिरोमा नोमिनेसन भएर जित्नुहोस्। हाम्रो लागि यो नेपालको लागि नै एकदम खुसीको कुरा हो, किनकि आफैमा अशक्त भनेर समाजमा हेपिनु भएको आमाको खुसी खोज्नको लागि हिँड्नु भएको जो दादा हुनुहुन्छ तिलबहादुर कार्की, आज 45जना मात्र नभई सम्पूर्ण नेपालीको लागि खुसी दिँदै हुनुहुन्छ है। एकदम thank you so much भन्न चाहन्छु है सर।
सर एउटा जोड्नै पर्ने कुरो छ।
हजुर
अनि म यो रोटरी क्लब अफ काठमाडौँ मेट्रोमा मैले राम्रो काम गरे बापत मैले राम्रो काम अब त्यस्तै प्रोजेक्टहरू आउँछ, त्यहाँ अमेरिकन युथ लिङ्क भन्ने क्लब आउँछ, त्यो क्लबको अब मेरो स्कुलमा पनि स्कुल बनाउने सबै त्यो राम्रो गराउने काम त्यहीँबाट गराएको र अहिले पनि यो जुन यो वाल कम्पाउन्ड वाल हुँदैछ सर, यो कम्पाउन्ड वाल मैले रोटरी क्लब अफ काठमाडौँ मेट्रोमा गएर सरहरूलाई रिक्वेस्ट गराएर भनेर मैले आफूले गर्नुपर्ने गरिरहेर यो अहिले युथ लिङ्क भन्ने संस्था रोटरी क्लब अफ काठमाडौँ मेट्रोबाट युथ लिङ्क भन्ने संस्था ल्याएर यो 21 लाख बराबरको यो कम्पाउन्ड वाल लाउने काम पनि लाई एकदम निरन्तरता गराएर
हजुर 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 वाल है निरन्तरता भएको छ है। एकदम thank you so much है, एकदम thank you so much. यो अस्ति अलिकति पानीले लडाएछ, फेरि पनि प्रक्रिया भइरहेको रहेछ है, खोलै पसेको रहेछ।
अनि त्यो चाहिँ अनि ठुलो खोलै पस्यो सर, ठुलो खोलै पस्या हुनाले यो राम्रै बलियोसम्म बनाएको थियो, ठुलो खोलै पस्या हुनाले।
फेरि यो सहयोग गर्नेहरूको नाम
एकदम एकदम हुन्छ, एकदम thank you so much दादा, किनकि तपाईँले सर भने अहिले दादा भने म सबैलाई दादा भन्छु, केही पनि छैन।
अनि
Thank you so much बोलिदिनु भयो। अलिकति केही भन्न चाहनुहुन्छ?
सामान लिएर आएर गरौँ कि हो गा हुन्।
हुन्छ हुन्छ, के सामान ल्याउनु भएको छ? ए हुन्छ हुन्छ, म अलिकति बोल्छु है त। तातो खबर हेर्नुहुने दर्शक, भाग्य न्यौपानेको यो फेसबुक लाइभमा रहनुहुने दर्शकको निमित्त अहिले म काठमाडौँको गोकर्णमा छु। तपाईँले त बुझिसक्नु भएको छ होला, काठमाडौँमा चाहिँ एकजना दादा जो चाहिँ मृत्यु खोज्दै आउनुभएको थियो, सुसाइड गर्नको लागि हिँडेको मान्छे अहिले 45 जना बच्चा बच्ची पाल्नुभएको छ। त्यति मात्र नभई एक हप्ता अगाडि चाहिँ उहाँको शारीरिक अवस्थामा अलिकति खुट्टामा समस्या भएपछि उपचारको लागि पैसाको अभाव हुँदाखेरि यहाँहरू निमित्त मैले यसरी फेसबुक लाइभ गरेको थिएँ, तातो खबरमा भिडियो हालेको थिएँ। हामी नेपालीको अर्को एउटा उदाहरणीय काम जस्तो लाग्छ, किनकि तपाईँहरूले एक हप्ताको अन्तरालमा 2 लाख माथि पैसा सङ्कलन गरिदिनु भएछ, पठाइदिनु भएछ। यहाँहरूप्रति म भाग्य न्यौपानेको तर्फबाट पनि आभार प्रकट गर्न चाहन्छु, किनभने तपाईँले पठाएको रकमको अघि हामीले भनिसकेको छौँ, उहाँको उपचारको लागि 1,06,000 कति भन्नुभएको थियो, त्यति लागिसकेको छ। बाँकी रहेको जुन चाहिँ उब्रिएको रकम छ, जुन चाहिँ 45 जना बच्चा बच्चीको प्रत्येक दिनको खाना उहाँको लागि चाहिने विभिन्न खर्चहरू चाहिँ उहाँले लगाउने भनेर भन्नुभएको छ। यो एकदमै राम्रो काम हो। यहाँहरूको निमित्त यसरी फेसबुक लाइभ गरिरहँदा विश्व सामु छरिएर रहनुभएका नेपालीसम्म पुगोस् यो भिडियो। तपाईँहरूले सेयर गर्न म आग्रह गर्न चाहन्छु, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ सोही देशको कमेन्ट गरिदिनु होला। डाटाबाट चलाएको छु, सुनिएन भने तपाईँले आवाज आएन भने पनि कमेन्ट गरिदिनु होला। म अलिकति जोड्न चाहेँ, अब उहाँहरूले स्कुलबाट चाहिँ के तपाईँहरूले ल्याउनु भएको छ केही खाद्यान्नहरू, जस्तै नानी बाबुहरूको लागि है? बाबुलाई एकछिन बोलाएर गीतै गाउन लाउनु पऱ्यो है, मर्ने कसैलाई है त, आउँछ? ल
सबैले ताली लगाउने है,
ल हुन्छ,
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, मर्ने बाचा कहिल्यै ठहर हुँदैन, मर्ने बाचा कहिल्यै ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
ए भइसक्यो, आइसकेको 2 बजी नै छुट्टी गरे हो सर।
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
एकदम एकदमै मिठो। अब चाँडै गायक बन्नु है त, त्यो गायक बनेको नि इन्टरभ्यू लिन पाऊँ है त हामीले है त।
हस्, धन्यवाद।
गायक बन्नको लागि उसले मलाई जहिले पनि अब अशोक दाई भाइलाई त यस्तो माथि पुर्याइदिनु भयो, अब भाग्य दाईकै अब हातमा छ, मलाई गायक बनाउनु पर्ने के गर्नुपर्ने भनेर भन्छ मलाई जहिले पनि नानी बाबुले होइन।
भनेपछि बाबुले पनि भाग्य न्यौपानेले नै जिम्मा लाउनु भएको हो। ठिकै छ, मेरो तर्फबाट हुने सपोर्ट हुन्छ सुरुमा त
उहाँको मात्रै सबैको होइन, सबैले
सबैले
एकदमै एकदमै हजुर पक्कै पनि हुन्छ, किनभने सङ्गीत सिक्दै गर्नुहोला, सुरुमा त पढाइलाई इम्पोर्टेन्ट गर्नुपर्छ, त्यस पछाडिका दिनहरूमा सिक्दै दोहोरो जाने भने पक्कै पनि सक्सेस हुनेछ।
अब कसरी हुन्छ होइन।
अब सरलाई अलिकति सोध्न चाहेँ, यो चाहिँ यहाँको लागि लिएर आउनुभएको हो?
यता एकैछिन है, यहाँ हाम्रो उपाध्यक्ष अब हिँड्ने अरे
कसले दिनुभयो?
ए हजुरलाई बोलाउनु पऱ्यो है त, म त छुटपुट भइहाल्छ धेरै भएपछि त है।
एकचोटि।
यहाँ आउनु पऱ्यो है त दादा। नमस्कार, हजुरको नाम?
मेरो नाम शिवराज रिजाल।
जस्तै यो संस्थाको लागिमा चाहिँ के हुनुहुन्छ तपाईँ?
म संस्थाको कानुनी सल्लाहकार पनि हुँ पहिलेको, होइन। म विगत 4 वर्षदेखि उहाँलाई चाहिँ सहयोग गर्दैछु, अब गरी पनि रहेको छु, गर्दैछु।
हजुर हजुर,
अब अहिले चाहिने उहाँहरूले चाहिँ मलाई एउटा उपाध्यक्ष पदमा चाहिँ मनोनित गरेर चाहिँ आजकोबाट अझ बढी जिम्मेवारी थपिदिनु भएको छ।
जिम्मेवारी थपिदिनु भएको छ है, एकदमै एकदमै।
मैले नाइ पनि भन्न नसक्ने अवस्थामा छु।
कस्तो कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
किनकि
म अब उहाँहरूलाई हेल्प गर्छु, राम्रोसँग गरिरहेको छु। तिलबहादुरजीले भन्नुभयो, मैले काट्न सकिनँ।
हजुर
अब आजको मितिबाट अझ बढी जिम्मेवारी थप वहन गर्नेछु।
थपिएको छ है, ठिकै छ। जति धेरै जिम्मेवारी थपिँदै जान्छ यहाँका बच्चा बच्ची पनि त्यति धेरै थपिँदै जाउन् भन्छु म, किनकि देशमा यस्ता समस्यामा पर्नुभएका बच्चा बच्ची धेरै हुनुहुन्छ। एकजनाले 45 जनालाई खुसी दिन सक्ने हो भने सम्पूर्ण नेपाली मिल्ने हो भने त यस्ता समस्यामा परेका बच्चा बच्चीहरू त हामी मिल्ने हो भने त सम्भव रहेछ नि त खुसी दिन है। के भन्न चाहनुहुन्छ हजुर यस्ता कामलाई जो चाहिँ तपाईँ आफै हो
एकदम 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 सराहनीय काम हो, राम्रो काम हो। यो काम गर्नुपर्छ, सबैले गर्दा अझै राम्रो हुन्छ, राम्रो हो,
अनि CNN हिरोमा उहाँ नोमिनेसन परेर जित्नुपर्छ भन्ने उपाध्यक्षको तर्फबाट चाहिँ कतिको उ छ त त्यसमा भन्नुहोस् त?
एकदम 100% जित्नै पर्छ।
उहाँले जित्नुपर्छ है। जस्तै 45 जना बच्चा बच्चीलाई यो पदमा आएर तपाईँले जिम्मेवारी लिइरहँदाखेरि चाहिँ हुन्छ नि त, तपाईँको आफन्त परिवारहरूले चाहिँ त्यसमा के कतिको सपोर्ट गर्नुभएको छ?
अब त्यसको लागि मैले पनि पहल गर्नुपर्छ, अब उहाँलाई मैले हेल्प गर्नुपर्छ, म गर्छु।
त्यही हो है। Thank you so much दादा है त, एकदम बोलिदिनु भयो।
Okay okay.
म अहिले काठमाडौँको गोकर्णमा छु, संयुक्त अपाङ्ग एकता आवाज केन्द्र। अलिकति यो भन्दा चाहिँ म कन्फ्युज हुँदो रहेछु। 45 जना बच्चा बच्चीलाई चाहिँ एकजना दादाले पाल्नु भएको छ। यहाँले उहाँ आफै पनि बिमारी हुनुहुन्थ्यो, उहाँको खुट्टाको अपरेसन एकदमै राम्रो भएको एउटा गुड न्युज चाहिँ यहाँहरू सामु मैले प्रस्तुत गरिसकेको छु। त्यस पछाडि धेरैजना आउनुभएको छ, अन्य स्कुलको विद्यार्थी पनि आउनुभएको छ। सानसाना नानी बाबुको आज शुक्रबार भएको कारणले स्कुल छुट्टी भएर स्कुलको ड्रेसमै बस्नुभएको छ। त्यसै गरी अन्य स्कुलबाट पनि जो चाहिँ स्कुलको विद्यार्थीहरूबाट जुन खाजा खर्च छुट्याएर उहाँहरूबाट कपी कलम लिएर चाहिँ साना नानी बाबुहरूको लागि पनि ल्याइएको छ। अलिकति म तपाईँ केही बोल्न चाहनुहुन्छ कि जस्तो लाग्यो है त?
मैले यहाँ म आइरहँदाखेरि जसरी मैले यो बाबु नानीहरूलाई स्कुलको यो रोजमेरी आइडल बोर्डिङ स्कुलको पहलमा आज नानी बाबुहरूलाई जुन यो कर्मथलो दाइको यो जुन कर्मथलोमा मैले लिएर आउनु पाएँ, म त्यसमा आभारी ठान्दै यसमा आउनुको लागि मैले थोरै सहयोगी हातहरूको मन गरेको थिएँ।
हजुर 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 हजुर
त्यसमा हाम्रो हरिहर आचार्य र साधना आचार्यज्यूले मलाई रु 5000 सहयोग गरिदिनु भनेर पठाउनु भएको छ। उहाँ आउनु नसके तापनि उहाँहरूलाई पनि म स्कुलको तर्फबाट र उहाँहरूको तर्फबाट पनि म आभार व्यक्त गर्दछु।
हजुर हजुर,
त्यस्तै रोजमेरी स्कुलकै पहललाई स्वीकारेर उहाँले सरसफाइ अभियानको लागि भनेर यो एक कार्टुन चाहिँ फिनेल त्यो आएन कि जस्तो फिनेलहरू आइसकेको छ, उहाँको आफ्नै कम्पनी भएको हुनाले उहाँले पठाउनु भएको छ।
यहाँ चाहिँ आइसक्यो। हजुर हजुर
त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ।
हजुर हजुर हजुर
उहाँको कम्पनीको नाम चाहिँ सत्यम सोपाम केमिकल एजेन्ट्स तारकेश्वर 7 मनमैजू छ।
हजुर
अनि त्यस्तै हामीलाई हल्का मैले बिहान मात्रै भेट्न पाएको थिएँ, उहाँले धेरै कुरा बुझ्न पाउनु भएन र पनि सुशीला शर्मा मराठाज्यूबाट जुन स्कुलको सञ्चालक समितिमै हुनुहुन्छ रोजमेरी आइडल बोर्डिङ स्कुलको, उहाँले रु 1500 सहयोग गर्नुभएको छ।
हजुर हजुर,
भीमसेन फुयाल खाद्यान्न स्टोरले उहाँले एक बोरा चामल, 5 किलो दाल, 5 लिटर तेल र 5 केजी नुन पठाउनु भएको छ।
एकदमै एकदमै thank you so much उहाँलाई पनि है।
त्यस्तै प्राप्ति अधिकारीले 2 दर्जन कापी पठाउनु भएको छ।
हजुर
कुमारी भट्ट स्टेसनरीले कापी र स्टेसन पेन्सिलहरू पठाउनु भएको छ।
ए हजुर,
कक्षा 10 का भाइ बहिनीहरूले हामीलाई उनीहरूको खाजा खर्चबाट कटाएर यहाँ खाजाको व्यवस्था अलिकति गर्नुभएको छ, यहाँ छ। त्यस्तै अभिजित तिवारीले पनि अलिकति चाउचाउहरू पठाउनु भएको छ र विजय थापा मगर उहाँले फलफुल अलिकति पठाउनु भएको छ। यसरी आज सानो भए पनि सहयोग गर्ने अवसर दिनुभएको छ र आउँदो दिनहरूमा पनि यो पहल रोजमेरी आइडल बोर्डिङ स्कुलले गर्नेछ, निरन्तर हुनेछ।
निरन्तर हुनेछ है। एकदमै thank you so much दादा।
यसमा यो सामानहरू हस्तान्तरण गरिदिनुको लागि म रोजमेरी आइडल बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल बाबुराम अधिकारी सरलाई चाहिँ म अगाडि आएर सामान दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर कहाँ हुनुहुन्छ उहाँ है? ल यसो हातले दिनु पऱ्यो है उहाँलाई यसो।
अनि साथै हाम्रो कक्षा 10 का भाइ बहिनीहरू अगाडि आइदिन पनि म अनुरोध गर्दछु यहाँ, किनभने तपाईँहरूले ल्याएको सामानहरू दिने काम भइरहेको छ। भाइ बहिनीहरू अलि अगाडि आइदिनु होला। लौ।
9 10 आऊ न, आऊ
आऊ 9 10 आऊ।
ल सबै आउनु पऱ्यो है भाइ बहिनीहरू, यो उमेरमा अल्छी गरेर भयो त अरे।
सबै आउनु। तपाईँहरू जस्तै साना भाइ बहिनीहरूको अवस्था हेर्नुभएको छ, बुझ्नुभएको छ र भोलि तपाईँहरूले भाइ बहिनीहरूको लागि तपाईँहरूको सानो सहयोगले नै उहाँहरूलाई ठुलो सहयोग हुनेछ।
ल
यो सहयोग गर्ने मैले र रोजमेरी स्कुलले जसरी आज पहल गरेको छ, भोलि तपाईँहरूले हरेक गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेर स्कुलको साथै र तपाईँहरूको तर्फबाट पनि सहयोग गर्ने एउटा अवसर मिलोस्।
फोटो खिचिदिने एक दुईवटा।
यी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि तपाईँहरूको पनि केही हात अगाडि बढोस्। यो स्कुलले पनि त्यही चाहन्छ र तपाईँहरूले पनि त्यही बुझ्नुहुन्छ भनेर आज मैले यहाँ स्कुलले यहाँसम्म ल्याउने काम गरेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सब?
एकदमै सकारात्मक रूपमा हेर्नुहुन्छ, किनकि यो भनेको भोलि अन्य अन्य स्कुलको विद्यार्थी आएको हामीले यसरी हेर्न पाइयोस् है, यही त छ नि हाम्रो चाहना होइन। Thank you so much. अलिकति पानी पऱ्यो है,
मैले यो जुन नगद ल्याएको छु, यो चाहिँ नगद उहाँलाई मैले यो।
उहाँलाई ल हजुरले दिनुहोस् त ल।
कति छ भन्नु?
एकदमै thank you so much है, सहयोगी मन सम्पूर्णलाई मेरो फेसबुकमा रहने नै एकदमै thank you so much है। फेसबुकमा रहने सम्पूर्ण मित्रहरूको लागि आज मैले गोकर्णमा आएर यो फेसबुक लाइभ गरेको थिएँ, पानी पर्न थालिसकेको छ। यहाँहरूले लाइभ हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसँग प्रेम हुन अनुरोध गर्नु।